दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई नेपालमा एउटा कृषि क्षेत्रमा सानोतिनो एउटा अनुदानले, सानोतिनो एउटा चाहिँ सरकारी लगानीले कति धेरै किसानहरू आकर्षित हुन्छन् भन्ने विषय र सानो लगानीमा पनि किसानहरूको आकर्षण कसरी बढिरहेको हुन्छ, त्यसमा पनि विशेष गरी यो सानातिना व्यवसायीहरू, साना उद्यमीहरूको लागि चाहिँ कसरी उहाँहरू चाहिँ सानो राज्यले चाहिँ सहयोग गरेको खण्डमा उहाँहरूको चाहिँ आकर्षण बढेको हुन्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आज हेर्नुहोस्, यो एउटा अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर हामी यहाँहरूमाझ आएका छौँ र हामीले यो युट्युब च्यानल अर्जुन बेस्ट हनीबी मार्फत यस्ता विविध विषयमा हामी जानकारी गराउन गइरहेका छौँ। यहाँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ, नेपालको मात्र नभएर विश्वको कुनै पनि कुनाबाट यहाँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई मन पराएर हेरिराख्नु भएको छ भने हाम्रो सानो चाहिँ यहाँहरूको चाहिँ सब्सक्राइबको लागि, सानो लाइकको लागि, यहाँहरूको चाहिँ साथ र सहयोगको लागि हामी अपेक्षा गर्छौँ। यसको लागि हाम्रो युट्युब च्यानल अर्जुन बेस्ट हनीबीलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। मलाई लाग्छ यहाँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ, हाम्रो यति धेरै लामो मेहनतलाई यहाँहरूको छोटो एउटा सब्सक्राइब, लाइक र कमेन्टले हामीलाई चाहिँ एउटा हौसला दिनेछ। यस्ता थुप्रै खालका चाहिँ गतिविधिहरू हामी लिएर खास गरी कृषि र मौरीको क्षेत्रमा, खास गरी युवा उद्यमीको क्षेत्रमा विदेशीका युवाहरूलाई चाहिँ आकर्षण गर्ने विषयमा हामीले यस्ता भिडियोहरू, यस्ता चाहिँ जानकारीहरू यहाँहरूमाझ लिएर आउने गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामीले सानो एउटा हाम्रो नजिकमा स्थानीय तहमा स्थानीय सरकारले गरेका सानातिना चाहिँ अनुदानका कार्यक्रममा कसरी किसानको आकर्षण बढ्छ यो विषयमा जानकारी लिएर आएका छौँ। हाम्रो युट्युब च्यानललाई अन्तिमसम्म हेर्न कहिले नछुटाउनु होला। आजको यो भिडभाड हो, आजको यो एउटा आकर्षण हो, एउटा स्थानीय तहमा हुने गरेका कृषि क्षेत्रमा मानिसहरूको आकर्षण। राज्यले भौतिक क्षेत्रमा बाटो, पुल, ढल विभिन्न क्षेत्रमा चाहिँ राज्यले लगानी गर्छ, त्यो देखिने काम हुन्छ। तर त्यसमा चाहिँ धेरैले त्यसबाट फाइदा लिन सक्छन्, देखिँदाखेरि यो चाहिँ निकै काम भयो भन्ने देखिन्छ। तर त्योभन्दा अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ, कृषि क्षेत्रमा सानो मात्रै राज्यको चाहिँ बजेट एलोकेट हुने गर्छ, थोरै मात्र चाहिँ बजेटहरू छुट्टिने गर्छ र यो स्थानीय तहदेखि प्रदेश र सङ्घीय तहमा पनि कृषि क्षेत्रलाई अत्यन्त सानो अथवा पछि लास्टमा चाहिँ केही बजेटहरू छुट्याउने गरिन्छ। तर सानो बजेटले पनि कति धेरै किसानको आकर्षण हुँदो रहेछ। एकदमै ग्रासरुटमा तल्लो तहमा बस्ने किसानहरूको कति चाहिँ यसमा चाहना हुँदो रहेछ, उहाँहरूले कति चाहिँ आशा इच्छाहरू चाहिँ राख्नु हुँदो रहेछ, उहाँहरूले चाहिँ त्यसबाट आफूलाई चाहिँ सानो भए पनि उद्यमशीलता, व्यावसायिकता र कृषिमा चाहिँ आफूलाई क्षमतावान बनाउनलाई कति उहाँहरूले इच्छा चाहना राख्नु हुँदो रहेछ। यो अत्यन्त मार्मिक, एकदमै अत्यन्त रोचक खालको चाहिँ भिडियो हामीले लिएर आएका छौँ। यो आजको चाहिँ भिडियो यहाँहरूले चाहिँ यो कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका र त्यसको कृषि शाखा अन्तर्गतका सेरोफेरोमा रहेर हामीले चाहिँ एउटा यो भिडियो सङ्कलन गरेका छौँ। यहाँको चाहिँ अनुभव लिएका छौँ र त्यहाँका चाहिँ जनप्रतिनिधिहरूको केही विचारलाई लिएका छौँ। आउनुहोस्, हामीलाई चाहिँ यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरेर हामीलाई लाइक र कमेन्ट गर्न नछुटाउनुहोला र हाम्रो यहाँहरूको सानो सहयोगले हाम्रो लागि चाहिँ ठुलो प्रेरणाको स्रोत बन्नेछ। आउनुहोस्, हाम्रो यो भिडियोमा हामी यहाँहरूलाई लान गइरहेका छौँ। बाणगङ्गा नगरपालिकाको कृषि विकास शाखामा यहाँ चाहिँ मागमा आधारित सूचना प्रकाशित भएपछि यहाँ चाहिँ माग गर्नेहरूको एकदमै भिड लागेको छ। यहाँ हामी देख्न सक्छौँ, यो आज चाहिँ अन्तिम मिति पनि अन्तिम समय रहेछ। यहाँ चाहिँ दर्ता गर्ने प्रक्रिया एकदम सुरु भइरहेछ। यो कृषि क्षेत्रमा साँच्चै भन्ने हो भने, लगानी गर्ने हो भने यति धेरै कृषि क्षेत्रमा माग हुँदो रहेछ। यसरी चाहिँ कृषि कार्यालयमा यहाँ चाहिँ मागमा आधारित विभिन्न चाहिँ उहरू चाहिँ विषयमा खास गरी कृषि, मौरी, च्याउ लगायतका मेसिनरी उपकरण यी सबै कुराहरूको माग गर्ने यहाँ क्रममा चाहिँ यहाँ थुप्रै यहाँ चाहिँ निवेदन दर्ता गर्ने आज क्रममा हुनुहुन्छ। कर्मचारी पनि निकै खट्नु भएको छ। आज अन्तिम दिन भएको हुनाले पनि अलि बढी भिडभाड यहाँ देखिएको छ। यहाँ यो कृषि विकास शाखाको अधिकृत प्रमुख चाहिँ यहाँ आज उहाँ चाहिँ विशेष कामले बाहिर हुनुहुन्छ, तर चाहिँ यहाँ एकदम भिडभाड अवस्थामा सबै कृषि क्षेत्रका यहाँ चाहिँ किसानहरू आउनु भएको छ। यहाँ चाहिँ यो लामो समयदेखि यहाँ फर्म भर्ने तयारीमा हुनुहुन्छ उहाँहरू। कृषि विकास शाखा हाम्रो चाहिँ बाणगङ्गा नगरपालिकामा आज चाहिँ यति भिडभाड छ। यो चाहिँ मागमा आधारित चाहिँ कृषि क्षेत्रका विभिन्न उत्पादनहरूको बारेमा चाहिँ किसानहरूले यसरी माग गर्नुभएको छ। यहाँ चाहिँ माग गर्ने किसानहरूको यहाँ भिड छ। सबैले चाहिँ बिहानैदेखि एकदमै आफ्ना निवेदनहरू दर्ता गराउँदै हुनुहुन्छ। उहाँहरूको निवेदनहरू विभिन्न कर्मचारीहरूले चाहिँ दर्ता गर्ने, कसैले चाहिँ रुजु गर्ने, कसैले चाहिँ यसमा तोक लगाउने विभिन्न प्रक्रियाहरू यहाँ भइरहेछ। यहाँ देख्न सक्छौँ। यो हो कृषि क्षेत्रमा साँच्चै नै चाहिने आवश्यकता। यसरी हेर्नुहोस्, हामीले विभिन्न यो पूर्वाधारमा मात्रै नभएर कृषि क्षेत्रमा चाहिँ ठुलो लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। कति धेरैजनाको चाहिँ चाहना, कति धेरैजनाले चाहिँ यसमा आफूलाई चाहिँ माग गर्न खोज्नु भएको छ। सानो रकम भए पनि यो रकमले चाहिँ धेरै उहाँहरूलाई चाहिँ सहयोग राहत पुग्ने हुनाले यसमा चाहिँ धेरैको लगानी छ। यहाँ चाहिँ कर्मचारीहरू सबै खट्नु भएको छ, सबै चाहिँ हतारमा हुनुहुन्छ। कसैलाई चाहिँ हामीले एउटा यहाँ चाहिँ एकदमै उहाँहरूले चाहिँ सबै एकदमै बिहानैदेखि निरन्तर अहोरात्र खट्नु भएको छ। लिएर आउनुभयो यो के लिएर आउनुभयो?
हजुर, यो फाइल लिएर आएको।
के को फाइल हो यो?
यो सानो उसबाट के आमा समूहबाट अलिअलि मिसिनहरू केही आयो भने सजिलो हुन्छ।
हो, कृषिको लागि चाहिँ तपाईँहरूले माग गर्दै हुनुहुन्छ।
माग गर्नलाई।
के नाम हो तपाईँको?
पार्वती नेउपाने, ओदारी अध्यक्ष 9।
कहाँबाट आउनुभयो? ओदारीबाट। ए, तपाईँले यो फाइलमा चाहिँ तपाईँले चाहिँ माग पेस गर्दै हुनुहुन्छ। ए ल, ठिक छ। यहाँ यो उसको कृषि क्षेत्रमा माग गर्ने यहाँ चाहिँ थुप्रै यहाँ खै पालो पर्खिँदै हुनुहुन्छ, कसैले चाहिँ यहाँ दर्ता प्रक्रियामा हुनुहुन्छ। यहाँ यी सबै सिँढीमासम्म चाहिँ यहाँ भिडभाड भएको छ। कोही यहाँ बसेर चाहिँ यहाँ फाइल मिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ फाइल अब उहाँहरूको चाहिँ डकुमेन्टहरू, कोही प्रमाणहरू, कोही प्रमाणपत्रहरू जुटाउने क्रममा हुनुहुन्छ। कसैले चाहिँ आफूलाई आफ्नो प्रमाणपत्रहरू के के मिल्यो के के मिलेन भनेर यहाँ मिलाउने क्रममा हुनुहुन्छ। हामी देख्न सक्छौँ यो कृषि क्षेत्रमा यति धेरै माग हुँदो रहेछ। यस्ता महिलाहरू, समूहहरू, सहकारीहरू, उद्यमीहरू, व्यवसायीहरूको चाहिँ एकदमै उहाँहरूको डिमान्ड छ। यो चाहिँ नगरपालिकाको एउटा क्षेत्र हो। यहाँ यो डहार चन्नी थान कृषक महिला समूहले चाहिँ यहाँ माग राख्नको लागि उहाँहरूले आफ्नो ब्यानरसहित आउनु भएको छ। यहाँ चाहिँ यो कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 का उहाँहरूका महिलाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो माग गर्न यहाँ चाहिँ आफ्नाहरू प्रस्तावहरू लिएर आउनु भएको छ। के माग गर्दै हुनुहुन्छ तपाईँहरूले? च्याउ खेती माग्न थाल्नु भएको छ। हो, कतिजना महिला समूहमा तपाईँहरू कतिजना सदस्य हुनुहुन्छ? ल, तपाईँहरूको चाहिँ यो हो, यो यहाँ चाहिँ मागमा आधारित थुप्रै यहाँ किसानहरू आउनु भएको छ। कृषि विकास शाखा कपिलवस्तु बाणगङ्गा कपिलवस्तुले यो एउटा मागमा आधारित सूचना प्रकाशित गरेको छ। यसमा चाहिँ विभिन्न 50% अनुदानमा च्याउ वितरण कार्यक्रम राखेको छ। यसमा कृषक समूह, कृषि फर्म उपभोक्ता समितिले 2079 फाउन संस्थाभित्र दर्ता भएको हुनुपर्छ र कम्तीमा 50 पोकाको माग हुनुपर्नेछ। त्यस्तै यहाँ चाहिँ 50% अनुदानमा बिउ उत्पादन कार्यक्रम गहुँको लागि चाहिँ यहाँ प्रमाणपत्रसहित उहाँहरूले पेस गर्नुपर्ने डकुमेन्टहरू यहाँ दिएको छ। त्यसै गरी यहाँ चाहिँ 50% अनुदानमा मागमा आधारित व्यावसायिक कृषि कार्यक्रम भनेको छ। यसमा पनि उहाँहरूले यो विभिन्न चाहिँ माग गर्नुभएको छ। 50% अनुदानमा व्यावसायिक तरकारी खेतीको लागि प्लास्टिक मल्चिङ कार्यक्रम छ। त्यस्तै 50% अनुदानमा साना सिँचाइ मर्मत सम्भार तथा निर्माण छ। 50% अनुदानमा मौरी गोला तथा घार वितरण कार्यक्रम छ। 50% अनुदानमा साना मेसिनरी औजार वितरण, power tiller, mini tiller, corn sheller, power sprayer हुन्छ। अब यसमा चाहिँ उहाँहरूले पेस गर्नुपर्ने डकुमेन्टहरू यहाँ चाहिँ दिएको छ। कृषक समूहले चाहिँ दर्ता गरेको चाहिँ प्रमाणपत्र, त्यस्तै जल उपभोक्ता समितिको कार्यक्रम मागको निर्णयको प्रतिलिपि, वडा कार्यालयको सिफारिस, सरकारी सहकारी संस्था कृषि फर्मको हकमा लेखा परीक्षक प्रतिवेदन, छुट्टा छुट्टै कार्यक्रमको लागि छुट्टा छुट्टै निवेदन, कृषक समूह कृषि सहकारी फर्मको जल उपभोक्ता समिति समूहको भवन निर्माण राखिएको छ भने शाखाबाट निर्धारित ढाँचा अनुसारको प्रस्ताव तयार गरी पेस गर्नुपर्नेछ। र यसमा चाहिँ उहाँहरूले न्यूनतम मापदण्डहरू यहाँ तोकिएको छ। कम्तीमा 50 पोका चाहिँ हुनुपर्छ यो च्याउको लागि। कम्तीमा 30 कट्ठा एउटै प्लटमा हुनुपर्ने, बिउको रूपमा चाहिँ प्रयोग तथा हुनुपर्ने, कम्तीमा तरकारीको लागि 5 कट्ठा फलफुल 5 कट्ठा, मौरी 10 घार र च्याउ 500 बल एकै ठाउँमा हुनुपर्ने, आयोजनाको 50% बजेट पुँजीगततर्फ खर्च गर्नुपर्ने छ भनेको छ। कम्तीमा 2 कट्ठामा तरकारी खेती गर्नुपर्ने, कम्तीमा 3 बिघामा सिँचाइ हुनुपर्ने, कम्तीमा 5 घार मौरी एकै ठाउँमा पाल्नुपर्ने, कृषि प्रयोजनका लागि मात्र प्रयोग गर्नुपर्ने, यस्ता चाहिँ प्रावधान सहितको चाहिँ यो माग गरेको हुनाले यहाँ चाहिँ आज यो मागको आधारमा चाहिँ यहाँ थुप्रै अन्तिम मितिसम्म चाहिँ आज यो प्रस्ताव माग पेश गर्ने क्रम भएको छ। यहाँ दर्ता कसरी गर्ने, यो दर्ता गर्ने चाहिँ प्रक्रिया पनि यहाँ चाहिँ कृषि विकास शाखाले चाहिँ तोकेको छ। यो मागमा आधारित कतिजनाले चाहिँ अहिलेसम्म फर्म भर्नुभयो, कतिजनाको माग आइरहेछ अहिले मोटामोटी?
हाम्रो योमा आजसम्म चाहिँ 15-16 जनाको अहिलेसम्म भएको छ मागमा आधारित कार्यक्रममा। त्यस्तै हाम्रो चाहिँ त्यस्तै 7वटा विभिन्न कार्यक्रम थिए। मागमा आधारित कार्यक्रम 50% अनुदानमा, 85% अनुदानमा साना सिँचाइ कार्यक्रम, अनि 75% अनुदानमा च्याउ बिउ वितरण कार्यक्रम, अनि 85% अनुदानमा साना सिँचाइ लगायतका यस्तै कार्यक्रमहरू थिए। कार्यक्रममा आज अन्तिम दिन भएको हुनाले अलिक भिडभडाका छ र मागमा आधारितमा 15-16वटा अहिलेसम्म चाहिँ दर्ता भएको छ।
दर्ता। यो कृषि क्षेत्रमा यति धेरै माग आउनुको कारण के हो? मान्छेले चाहिँ यसमा साँच्चै नै लगानी गर्ने अथवा यसमा चाहिँ आवश्यकता महसुस गरेर हो कि किन कृषिमा यति धेरै माग आउँछ?
अब कृषि प्रधान देश हो, हाम्रो नगरपालिकामा पनि अधिकांश किसान व्यक्तिहरू चाहिँ कृषिमा आधारित हुनुहुन्छ। किसानहरूले राज्यबाट सहयोग लिएर अब कृषि कार्यहरू गर्ने र व्यावसायिक बन्ने उहाँहरूको उद्देश्य हो। त्यो भएर चाहिँ उहाँहरू चाहिँ आउनुभएको छ।
हस्, यहाँको परिचय दिनु होला।
म धैर्यनाथ आचार्य, कृषि अधिकृत, बाणगंगा नगरपालिका।
बाणगंगा नगरपालिका। हस्, धन्यवाद। हामीसँग अहिले यो बाणगंगा नगरपालिकाका नगर उपप्रमुख रिता कुमारी चौधरी हुनुहुन्छ। उहाँलाई पनि हामी यो कृषि क्षेत्रमा यति धेरै माग आइरहेछ, कृषि क्षेत्रलाई धेरै किसानहरूले आफूले चाहिँ सामानहरू, विभिन्न चाहिँ मेसिन उपकरणहरू कृषि क्षेत्रका चाहिँ माग राख्नु भएको छ र यसमा चाहिँ कृषि क्षेत्रमा नगरपालिकाले प्राथमिकता कसरी दिनुपर्छ र कति उहाँहरूले प्राथमिकतामा राख्नु भएको छ, आज हामी नगर उपप्रमुखसँग छोटो कुराकानी गर्छौँ। उहाँलाई चाहिँ हामी स्वागत गरौँ। यहाँको परिचय दिनुहोला।
नमस्कार, म रिता चौधरी। मेरो घर चाहिँ बाणगंगा 6 मनारापुरमा पर्छ र वास्तवमा अब यो कृषिको जुन एउटा प्रक्रिया, एउटा कृषि हाम्रा यो बाणगंगा नगरपालिकामा रहेका कृषकहरूले यहाँ कृषि शाखाबाट विभिन्न किसिमको अनुदानहरूको व्यवस्था रहेको छ। त्यसमा पनि हामीले कृषि मेन चाहिँ अब समूहहरूलाई, समूह दर्ता भएको समूहका दिदीबहिनीहरूलाई, कृषकहरूलाई चाहिँ हामीले विभिन्न बिउ बिजनहरू अनि यो मोटर, क्याप्टिभ बोर्डिङ लगायत विभिन्न किसिमका हाम्रो चाहिँ कृषि अनुदानहरू रहेको छ। यसमा चाहिँ अब यथार्थ कृषकलाई छनौट, यसको प्रक्रिया चाहिँ हामीले चाहिँ पहिला सुरुमा फर्म, अहिले चाहिँ फर्म हाम्रो भर्ने काम भइराखेको छ र हामी चाहिँ एउटा अनुगमन गरेर यथार्थ कृषक को हो भनेर एउटा पहिचान गरेर मात्रै यो कार्यक्रम चाहिँ लागू हुनेछ। अहिले समूहहरू एउटा कृषिमा चाहिँ वास्तवमा भनियो भने एउटा भौतिक पूर्वाधारको साथसाथै चाहिँ कृषिमा पनि एकदमै महत्त्वपूर्ण पाटो हो। कृषि जबसम्म किसानको चाहिँ एउटा व्यावसायिक रूपले चाहिँ कृषिमा आत्मनिर्भर बन्नुहुन्न तबसम्म हाम्रो यो कृषि प्रधान देश भन्ने मात्रै रहन्छ। हामी चाहिँ एउटा कृषि आत्मनिर्भर देश बन्नको लागि पनि हामीले एउटा आधुनिक किसिमले व्यावसायिक कृषि बनेर यो बजारको व्यवस्था मिलाउने नगरपालिकाको जिम्मेवारी हो। उचित मूल्य पाउने चाहिँ किसानहरू उचित मूल्य पाउनुभयो भने अवश्य पनि यसमा चाहिँ किसानहरूको एउटा प्रोत्साहन हुनेछ भन्ने।
लाग्छ मलाई।
छोटो बजेटलाई पनि किसानले यति धेरै माग गर्नुभएको छ। अब यो किसानलाई अझै चाहिँ यस्ता उहाँहरूको माग अनुसार चाहिँ बजेट हामीले अझै बढाउनको लागि यहाँहरूले के पहल गर्नुहुन्छ? अझै चाहिँ बजेट बढाउने, यहाँ चाहिँ सानो बजेटमा पनि यति धेरै डिमान्ड देखिएको छ, अझै बजेट बढाउनलाई के गर्नु पर्ला? यहाँहरूले के गर्ने सोच बनाउनु भएको छ?
अब यसमा चाहिँ हामीले यहीँको कृषि शाखाले मात्रै गरेर पुग्दैन, यहाँ थुप्रै शाखाहरू छन्। पशु क्षेत्रमा पशु शाखाहरू छ। अहिले विभिन्न किसिमको गाई भैँसीको बिमा 50% अनुदानमा चाहिँ बिमा गर्न सकिन्छ, त्यो पनि व्यवस्था ल्याएको छ। र मत्स्य पालन अनि बाख्रा पालन लगायत कुखुरा पालन, डेरी सञ्चालन अनि व्यावसायिक रूपमा चाहिँ गाई भैँसी पालनको लागि पनि हामीले यहाँ हाम्रो शाखाहरूबाट सिफारिस गरेर जिल्ला जिल्लादेखि हामीले चाहिँ प्रदेश प्रदेशदेखि सङ्घमा पनि हामीले त्यो अनुसारको सिफारिस गर्नेछौँ। अहिले विभिन्न किसिमको हाम्रो चाहिँ अब बाणगङ्गा नगरपालिका भित्र रहेका किसानहरूलाई अब ठुलो ठुलो माग त हामी जिल्ला हाम्रो चाहिँ खाद्य कृषि बाली विज्ञान केन्द्र तौलियाबाट पनि हामीले त्यसरी सिफारिस गरेर कृषकहरूको चाहिँ मागलाई सम्बोधन हुने गरी चाहिँ हामी पहल गर्न सक्छौँ। र यो सूचना मार्फत यहाँहरूले के भन्न चाहन्छु भने हाम्रो प्रदेश हाम्रो नगरपालिकामा भएको हामीले यहीँबाट गर्छौँ र यहाँबाट अझै धेरै माग आयो भने हामीले चाहिँ प्रदेशमा, प्रदेशदेखि हामी केन्द्रसम्म सिफारिस गर्नलाई चाहिँ तयार छौँ। र वास्तवमा यो किसानहरूको चाहिँ माग र यहाँहरूको एउटा अमूल्य समयलाई चाहिँ एउटा हौसला दिनको लागि पनि हामीले चाहिँ त्यो किसिमको चाहिँ प्रोग्रामहरू ल्याएका छौँ।
यहाँ हाम्रो नगरपालिकाले यो मौरी पालनलाई पनि जोड दिएको छ। मौरी पालनमा यहाँहरूको कतिको प्राथमिकता छ?
मौरी पालनको लागि हाम्रो मौरी गोलाको लागि पनि अब गत वर्षमा पनि कार्यक्रमहरू थियो। हाम्रो वार्ड नम्बर 10, वार्ड नम्बर 10मा, वार्ड नम्बर 8मा, 9मा लगायत धेरै हाम्रो चाहिँ मौरी पालन व्यवसायीहरूले चाहिँ विशेष अनुदानहरू पाउनुभएको थियो, मौरी घारहरू पाउनुभएको थियो। त्यसमा पनि अझै हाम्रो मौरीको पनि छ, मत्स्य पालनको पनि छ, मैले अघि नै पनि भनिहालेँ। अनि गाईबस्तु लगायत कुखुरा पालन, बङ्गुर पालन, हाँस पालन, त्यसरी चाहिँ अहिले छुट्टै कार्यक्रम, छुट्टा छुट्टै कार्यक्रमहरू छ। यहाँहरूले निश्चित हाम्रो चाहिँ मापदण्ड अनुसार हाम्रो चाहिँ सीमित समयमा चाहिँ फर्म भरेर आफ्नो एउटा व्यवसायलाई सहयोग पुग्ने गरी चाहिँ यहाँबाट सहयोग लिन सक्नुहुन्छ, यही भन्न चाहन्छु। र विभिन्न किसिमको प्राविधिक क्षमतामूलक तालिम लगायत सल्लाह सुझाव परामर्श, बालीमा लाग्ने विभिन्न किसिमको रोगहरू, त्यसमा चाहिँ सल्लाह सुझाव परामर्शहरू अनि निःशुल्क रूपमा चाहिँ हाम्रो प्राविधिकहरूको व्यवस्था पनि नगरबाटै भएको छ। चाहे पशु क्षेत्रमा होस्, चाहे कृषि क्षेत्रमा होस्, हाम्रो नगरपालिका भित्र चाहिँ हाम्रो निःशुल्क रूपमा चाहिँ प्राविधिक सहयोगको चाहिँ व्यवस्था छ।
हस्, धन्यवाद यहाँहरूलाई। यस्तै गरी कृषि क्षेत्रमा यहाँहरूको लगानी अझ बढ्दै जाओस् भन्ने हामी पनि अपेक्षा गर्छौँ। हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
हामीसँग यहाँ बाणगङ्गा नगरपालिकामा यो मौरीको मागमा आधारित कार्यक्रम पेश गर्नको लागि केही आफ्ना चाहिँ कृषिसँग सम्बन्धित अरू चाहिँ मागहरू पेश गर्नको लागि एकजना किसान हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी के के माग गर्न आउनु भएको छ यो विषयमा उहाँलाई चाहिँ आफ्नो परिचयसहित के चाहिँ माग गर्नुभयो आफ्नो परिचय दिएर भन्नुहोला।
नमस्कार, मेरो नाम चेतनारायण।
तपाईसँग कति घार मौरी छन् र यहाँबाट चाहिँ तपाईँले के के अपेक्षा गर्नुभएको छ?
अब मसँग अहिले 60 घार मौरी छ। अनि यहाँबाट चाहिँ मैले पेस गरेको प्रस्तावना स्वीकृत हुन्छ र मौरीको लागि थप आवश्यक पर्ने घारहरू अनि मह राख्ने बाल्टी, डब्बाहरू लगायत मौरीजन्य सामग्रीहरूको लागि प्रस्तावना पेस हुन्छ भन्ने कुरामा म आशावादी छु।
अन्तमा हामीले नेपालका स्थानीय तहदेखि केन्द्रीय, सङ्घीय, प्रदेश र सम्पूर्ण चाहिँ सरकारवाला निकायलाई हामी भन्छौँ, कृषि क्षेत्रमा अलिकति यहाँहरूको प्राथमिकता जाओस्। यो राज्यले अर्थतन्त्रमा योगदान राख्ने हो भने विदेशी चाहिँ मुद्रालाई हामीले चाहिँ प्रतिस्थापन, विदेशीबाट मुद्रा आर्जन गर्ने र नेपालको चाहिँ आयात प्रतिस्थापन गर्ने हो भने कृषि क्षेत्रमा लगानी अवश्य जरुरी हुन्छ। यो सबैको ध्यान आकर्षण जाओस् भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ। धन्यवाद, नमस्कार।